अगाडि सर, अगाडि आइदिनु न। ए तेरिकी।
भारतले नक्सा चाहिँ के अरे जारी गर्दाखेरि, प्रकाशन गर्दाखेरि हाम्रो नक्सा कहाँ छ भन्ने कुरो सरकार हाम्रो त्यहाँनिर हो नि। त्यस कारणले हामीले चाहिँ के अरे सुगौली सन्धिदेखि यताको डकुमेन्टले, इतिहासले, सबै दस्तावेजले के भन्छ भने त्यो क्षेत्र नेपालको क्षेत्र हो, त्यो भूभाग नेपालको भूभाग हो, त्यो नेपालको सरहदभित्र पर्ने ठाउँ हो। त्यसै उसले त्यसो गरेको छ। त्यसको चाहिँ फेरि पनि जसरी 1962देखि चाहिँ तपाईँको कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ कुटियाङदेखि उसले चाहिँ हाम्रो हो, तर चाहिँ महाकालीमा चाहिँ उसको इन्डो चाहिँ टिबेटो के अरे सेक्युरिटी फोर्स बसेपछि चाप्दै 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 गऱ्यो। हामी चाहिँ नसुने जस्तो नदेखे जस्तो चाहिँ गरेर गरेर चाहिँ बस्यौँ। हाम्रो लाचारी पनि त्यसो बस्यो भने भारत रिसाउँछ र हाम्रो सरकार सिंहदरबार टिक्न सक्दैन भनेर चाहिँ लोभी पापी नेताहरूले पार्टीहरूको कारणले गर्दाखेरि चाहिँ मुलुकमा यस्तो भयो, संस्था राज्यको राजनीतिक नेताहरूको कारणले गर्दाखेरि। तर हामीले पछि नेपालले चाहिँ एकजुट भएर के भन्यो भनेदेखि यो हाम्रो भूभाग हो भन्यो। त्यस कारणले त्यो चाहिँ हाम्रो भूभागलाई के अरे भूभागलाई उसको भूभागमा सामेल गरेर उसको नक्सामा सामेल गरेर प्रकाशन गर्ने कुराको चाहिँ हामी त्यसको चाहिँ गम्भीर चाहिँ विरोध गर्छौँ। हाम्रो चाहिँ स्वाधीनतामाथि उसले धावा बोलेको कुरो गम्भीर चाहिँ असहमति जनाउँछौँ। हाम्रो त्यो कुरा हो। उसले त हाम्रो तौलिया भारतमै छ भनेर पहिल्यैदेखि अभ्यास गरेको हो। हाम्रो तिरोडाकोट पारी पनि छ भनेर चाहिँ तपाईँको हाम्रो तिरोडाकोटको ढुङ्गासुङ्गा लगेर त्यसै ढुङ्गा इँटाहरू राखेर चाहिँ तपाईँको बनाएको थियो। त्यो चाहिँ तपाईँको हेरिटेजको हिसाबले अरू सबै हिसाबले पुष्टि भएन बेग्लै कुरा, पुरातात्विक हिसाबले पुष्टि नभएको मात्रै हो। तर उसको हर प्रयत्न चाहिँ के भने लुम्बिनी इन्डियामै छ, तौलिया इन्डियामै छ, तिरोडाकोट के अरे लुम्बिनीमै छ भन्ने उसको प्रयत्न हो क्या। त्यस कारणले त्यो के अरे त्यसको त के भन्छ भन्ने कुरै होइन नि, यो सबैले विरोध गर्नु पर्यो नि यस्तो कुरा त।
सीमाको
बिजुली उत्पादन गर्ने चाहिँ एजेन्डा सहमति गर्ने होइन, अनि बिजुली बेच्ने बिजुली विद्युत व्यापारको एउटा एजेन्डा, विद्युत व्यापारको लागि चाहिँ ट्रान्समिसन लाइन बनाउनु पऱ्यो त्यो दोस्रो एजेन्डा होइन।
यो राष्ट्रियताको विषयमा यस्तो गम्भीर घटना भइरहँदा पनि एमाले विगतको इतिहास चाहिँ दोहोऱ्याए होइन नि, सडक आन्दोलन गर्ने, सशक्त विरोध गर्ने, जनताको चाहिँ मोह जित्ने।
होइन, त्यस्तो हुन्छ नि। एउटा प्रधानमन्त्री इन्डियामा जाँदाखेरि हामीले यहाँ विरोध गर्ने कुराको पोलिटिक्समा चाहिँ के मेल जान्छ होइन भन्ने कुरा हामीले होइन, यस्तो हुन्छ नि।
प्रधानमन्त्रीको कुरा मात्रै होइन, भएका घटनाक्रमहरूको विषयमा किन सशक्त आउँदैन?
अहिले संसद छ, संसदमै पर्याप्त कुराहरू उठिराखेका हुन्छ, हामीले उठाइराखेका छौँ होइन। अब अहिले चाहिँ तपाईँको हामीले सरकार सदनमा चाहिँ गइहाल्ने भनेर रहर गर्न भएन नि, धेरै सोचेर विचार गरेर यो कतिपय कुरा चाहिँ त्यो कुरामा चाहिँ हाम्रो असहमति हुँदा हुँदा पनि त्यो असहमति प्रकट गर्ने चाहिँ थलो चाहिँ बेला सङ्घर्षको रूप कस्तो बनाउने भन्ने कुरामा चाहिँ सोच विचार गरेर गर्नुपर्ने मात्रै हो।